आदरणीय दर्शक नमस्कार, सिटी विशेष कार्यक्रम में अपने सबके स्वागत अछि। हम पप्पू अधिकारी। खास कऽ कखन देखल जाय जे काल्हिखन धान दिवस रहे। काल्हिखन जे नेपाल सरकार के कृषि मंत्री जे कहलकै जे मल खाद आनयमे बड़का समस्या भऽ रहल छै, ओहिके चलते अखन देखल जाय खास कऽ के मध्य प्रदेशमे देशे भरि देखल जाय खास कऽ के आन्दोलित भऽ गेल छै। आइ एखनके बात कयल जाय जनकपुर धाममे जे मध्य प्रदेशके कृषि मंत्रालयमे जाके धारणामे बैसल छै। खास कऽ के देखल जाय किसानके समस्या बड़का छेबे करै। दोसर दिस जे बरसात भऽ रहल छै, लगातार 3-4 दिनसँ बरसात भऽ रहल छै, हरेक नदी नाला सबमे अखन बाढ़िके जोखिम बढ़ि गेल छै। हरेक नगरपालिका सब पूर्व तैयारी कऽ रहल छै। खास कऽ कऽ देखल जाय विशेष कऽ कऽ अखन नेपालमे महँगी तऽ बढ़िए गेल छै आ दोसर दिस नेपालके राजनीति तता गेल छै। खास कऽ कऽ जसपा पार्टीमे दू धार भेलाके बाद उपेंद्र यादव आ बाबूराम भट्टराई सहमतिमे अलग भेलाके कारण से अखन देखल जाय खास कऽ जसपा पार्टीमे अखन विवाद उत्सर्गमे पहुँच गेल छै। नेपाल के राजनीति में नेकपा एकीकृत समाजवादी पार्टी मंत्री फेरबदल कयलाके कारणसँ ओहोमे अपन देखल जाय खास कर झलनाथ खनाल जी असंतुष्ट छै। अखन एहि समय पर आ विशेष कऽ कऽ गणेशमान चारनाथ नगरपालिकामे 4.5 सालमे विगत के में की की विकास भेलै तऽ जनताके चाहना अनुसार से विकास भेलै तऽ जे कांग्रेसेके नेता सब अधिकांश नेता सब कहै छलै जे गणेशमान चारनाथ नगरपालिकामे जे पूर्व मेयर रामबाबू यादव जी आ पूर्व उप प्रमुख मीना कुमारी यादव जी के कार्यकाल में सम्मानजनक विकास नहीं हो सकलकै। मुदा अब कांग्रेस के सरकार छै, कांग्रेस के सरकार में गणेशमान चारनाथ नगरपालिका में की की विकास होतै, जनता के चाहना अनुसार से विकास होतै तऽ जनता के बड़का समस्या छै। जनता सबके देखल जाय खास कऽ कऽ जे चुनाव के समय में नेपाली कांग्रेस के जे जनप्रतिनिधि सब रहे ओ सब कहे हमरा सबके समक्ष पैसा नहीं है, आर्थिक हमरा सबके समक्ष नहीं छै, मुदा दोसर पार्टी के नेता सब लग अधिक पैसा छै। हमसब जनता के नौकर बनि के काम करऽ चाहै छी आ जनता के सेवक बनि के काम करऽ चाहै छी, निश्चिते जीततै। मुदा देखल जाय जब परिणाम एलै तऽ नेपाली कांग्रेस के मेयर उप प्रमुख निर्वाचित भऽ गेलै। गणेशमान चारनाथ नगरपालिका में नेपाली कांग्रेस के सरकार में आबे वाला दिन में की की विकास होतै एहि विषय पर विशेष बातचीत करब। हमरा सबक समक्ष जुड़ल छथि गणेशमान चारनाथ नगरपालिका के प्रमुख तुलसा पाण्डे पटेल जी। सबसे पहिले हुनका स्वागत करै छी। स्वागत अछि।
धन्यवाद।
तपाईँहरूको पूर्व तयारी के छ त?
फेरि पनि नमस्कार। अहिले बर्सातको समय छ, धेरै नै एक नम्बर हाम्रो एक नम्बरको चार खोला, अनि त्यसपछिबाट एक नम्बर वार्डलाई चार खोलाले 1 नम्बर, अनि 4 नम्बर, अनि 3 नम्बर, अनि त्यसपछिबाट 8 नम्बर, 7 नम्बर र 6 नम्बर लाई पनि र 9 नम्बरलाई पनि, 9 र 10 9लाई चाहिँ छोएको हुनाले गर्दाखेरि धेरै नै जटिल समस्या छ। अब के अरे खोला ठेक्का लगाइन्छ, लगाउँदाखेरि चाहिँ अब जुन खोलाको मापदण्ड हुन्छ, जसरी त्यो के अरे खोलाको त्यहाँ गिटी बालुवा निकाल्नु पर्ने हुन्छ त्यो हिसाबले ननिकालेर खोला ठेक्का लगाउँदाखेरि खोलालाई ठ्याक्क 3 भाग लगाएर चाहिँ बिचको भागबाट चाहिँ त्यो ग्राभेलहरू निकाल्नु पर्ने हुन्छ। अब ठेकदारहरूले सधैँभरि अनुगमन गर्न जान नभ्याइएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जताबाट ग्राभेल बगिरहेको हुन्छ त्यतैबाट निकालिदिने र त्यो कटान भएको भई भएको भई बस्ती बगाउने अवस्था आइसकेको छ। अब 1 नम्बरको त्यो मासतिर 3 तलेभन्दा तलतिर सानो त्यो फुलबडिया र यता 4 नम्बरको गैरी फुलबडिया, अनि त्यसपछि श्रीरामपुर, दिवार थान्नेरी र जुडी यति बगाउने र साथै उतातिर 6 नम्बर 8 नम्बर पनि भेटिसकेको छ। त्यस हुनाले गर्दाखेरि त्यसलाई चाहिँ तत्कालीन अहिले हामीले त नगरपालिकाभरि जति आएको बजेट छ त्यो सबै त्यसमा हामीले युज गर्दाखेरि पनि त्यो सम्पन्न हुँदैन। त्यसैले हजुर बाँध पनि टुटेको छ, एउटा बाँध लगाएको छ उतातिर 7 नम्बर वार्डबाट जुन नगरपालिकाकै बजेटबाट थियो, एउटा बाँध सक्सेस छ, एउटा बाँध चाहिँ अब जुन हिसाबले लाउनु पर्ने अलिकति खोलाभन्दा फुटिसकेको छ। जस्तो अहिले भर्खरै सक्सेस भएको त्यो बाँध हो, यता साइडबाट जताबाट बाँध लगाउनु भयो खोलाले उछिनेर उतातिरबाट गइदियो, त्यसमा त अब केही दोष भएन। अब विकास त गर्न खोज्या हो रोक्न, तर खोलाले हिजो अस्ति रातिको पानीले त्यो।
के अरे ओभरटेक गरेर खोलैले गयो लग्यो, खेतै बगाएछ कृषकहरूको।
स्थानीयहरूसँग कुराकानी भयो तपाईँको?
स्थानीयसँग हिजो पनि कुराकानी भयो र उहाँहरूले भन्नुभयो अब के गरी हुन्छ हामीलाई बचाइदिनु, हामीलाई बचाइदिनुहोस्, तपाईँहरू आउनु भएको छ, हाम्रो आशा भरोसा भनेको तपाईँहरू हो। अब हामीले भू संरक्षणसँग कुरा गऱ्यौँ। अब हाम्रो यो हिजो हाम्रो आनन्द प्रसाद ढुङ्गानाज्यू हाम्रो केन्द्रीय नेता हुनुहुन्छ, उहाँ आएर उहाँले अनुगमन गर्नुभयो, हामी पनि अनुगमन गऱ्यौँ र उहाँले चाहिँ अब यसलाई चाहिँ चाँडोभन्दा चाँडो कार्यपालिकाबाट पास गरेर परिषद सँगसँगै चाहिँ यो लिएर जानुभयो भने विपद व्यवस्थापनबाट केही राहत हुन्छ, उहाँहरूको टोली आउँछ। अब जस्तो त्यो अहिले तत्काल पहिलो प्राथमिकता अनुसार त्यसलाई के गरी गराउने, जस्तो बाँस सास गाडेर हुन्छ, बोरा सोरा हालेर हुन्छ, के गरी हुन्छ, बाँध जस्तो लगाउने र पछि त्यसको लागि चाहिँ अब अलि बेसी बजेटको खोलाहरूमा चाहिँ बाँधको लागि हामीले पहल गर्ने भनेर चाहिँ त्यसको लागि केन्द्र र प्रदेश सरकारलाई नै हामी ढोका ढकढक्याउन जाने भन्ने कुरो भइरहेछ। त्यस हुनाले गर्दाखेरि अब मेरो चाहिँ एउटा विचार के छ भने खोलाको ठेकदारहरूलाई यदि आन्तरिक स्रोत हामीहरूलाई आउँछ, हामीलाई चाहिएको छ, आन्तरिक स्रोत भएन भने फेरि हामीलाई केन्द्रबाट बजेट नै आउँदैन, हामीले आन्तरिक स्रोतको पनि प्रयोग गर्नुपर्छ, परिचालन पनि गर्नुपर्छ र त्यस हिसाबलाई मध्यनजर राख्दै खोलाबाट आएको पैसाले खोलैमा के अरे बाँध लगाइदिने हो भनेदेखि चाहिँ 2-4 वर्षको बाँध पैसाले बाँध लगायो भने त फेरि हामी त आन्तरिक स्रोतबाट त अरू चिजहरू गर्न सक्छौँ नि त। त्यसैले जो कोही हुनुहुन्छ त्यो ठेकदारहरूसँग बरु समन्वय गर्ने उहाँहरूसँग, अनि त्यसपछि जुन त्यो पैसा आएको हुन्छ त्यो पैसाले त्यतैतिर बाँध लगाइदिने गर्ने।
यो कतिको सम्भव छ?
मेरो आफ्नो पर्सनल र दुई चारवटा वडा अध्यक्ष पनि मान्नुभयो र हाम्रो मेयर साहेब पनि जितनारायणजी हुनुहुन्छ, उहाँ पनि पोजिटिभ हुनुहुन्छ र एकदम विकासको लागि अब उहाँले दिनरात एक गरेर उहाँ पनि लागि पर्नु भएको छ र मलाई लाग्छ कार्यपालिकाको सदस्यहरू पनि यसमा नाइ नास्ति भन्नुहुन्न र सबैजनालाई प्रब्लम छ।
पोजिटिभ हुनुहुन्छ?
जस्तो कमला खोला बाढी आएर त्यति आपत छैन किनकि सबैतिर बाँध बाँधिसकेको छ, मासतिरतिर अलिकति प्रब्लम हो, त्यो बेलडाँडातिर, त्यता 5 नम्बर वार्डतिर र माथि त्यो अझै त्यो सेलार खोलाहरू भन्छन्, अँधेरी भन्छन्, त्यता मासतिर पनि छन्, त्यतातिर पनि छ। अब त्यो खोला ठेका नलाग्ने हो, त्यहाँ चाहिँ हामीले आफैले व्यवस्थापन गरेर आन्तरिक स्रोतबाट हुन्छ भने जुटाएर भए पनि हामीले त्यो काम गर्नुपर्छ र आउँदा दिनमा चाहिँ हामी यो पहल गर्छौँ। के अरे कार्यपालिकाको बैठकबाट गणेशमान चारनाथले यो पहल गर्न सक्षम हुन्छ भन्ने मलाई विश्वस्त छु। खोलाबाट आएको ठेक्काले त्यही खोलालाई बाँध बाँधिदिने।
अहिले बर्सातको समय छ, किसानहरूको धेरै समस्या छ मल खादको।
हजुर हजुर।
गणेशमान चारनाथ नगरपालिकाले के गरिरहेको छ त?
किसानहरूले अहिले धेरै ठाउँमा अहिले यो जुन के अरे खाद जुन व्यवस्थापन समिति हुन्छ त्यो समिति हाम्रो तत्काल बनिसकेको छैन, नयाँ समिति होइन, भर्खरै हामी अहिले नगरसभा गराउन सक्यौँ। यसमा चाहिँ म चाहिँ आफूले आफूलाई अलिकति गौरव ठान्छु। अहिले विगतका 7-5 वर्षमा, विगतको 5 वर्षमा समयमा नगरसभा नभएर हाम्रो नगरपालिका चाहिँ मार्जिनको हिसाबले कममा देखिएको थियो। हामीले 10 गते असार 10 गते हामीले नगरसभा गऱ्यौँ र नगरसभा गराउन सफल भयौँ भन्दैमा नगरसभा गराएर कुर्सीमा बस्नु मात्रै ठुलो कुरा होइन।
यसपालि समयमा भयो सभा?
त्यो नगरसभामा जुन नीति तथा कार्यक्रम मैले प्रस्तुत गरेको थिएँ त्यो नीति तथा कार्यक्रममा लेखेका कुराहरू जति सबै लागू हुनुपर्छ र अहिले 10% हुन्छ भने अर्को वर्ष 10% हुन्छ, गर्दा गर्दै हामी आउँदा 5 वर्षमा हामी यो नगरपालिकालाई समृद्ध नगर बनाउने एउटा जमर्को गरेका छौँ। जति पनि हाम्रा साथीभाइ हुनुहुन्छ, हजुर, अब सबै साथीभाइले साथ दिनुभयो र बाहिरबाट राजनीतिक दलहरूले पनि साथ दिनुभयो भनेदेखि हामी यो सम्भव छ, म एकदम विश्वस्त छु।
यो सम्भव छ?
समृद्ध नगर हामी बनाउँछौँ र यो जुन पर्यटक स्थलको लागि हाम्रो 7 नम्बर वार्डमा अहिले परेको छ कमला खोलाभन्दा यतापट्टि वृद्धाश्रम र त्यहाँनिर ठुलो नै धेरै छ, समथिङ बिघा पनि होला, त्यस्तै 5-7 बिघा 8 बिघा जतिको प्लट छ। त्यहाँभित्र खयरहरू रोपिएका छ, खेल मैदान छन्, बिचमा एउटा मन्दिर छ, अनि त्यसपछि वरिपरि त्यो पानी ग्राभेल निकालेर पानी निकाले जस्तो छ। त अहिले सुनिरहनु भएको छ, तपाईँहरूले पनि सुन्नुभयो होला भरतताल भनेर। अब अहिले सुन्दैछु त्यो भरतलाई चाहिँ उ गरेर सच्याइएर चाहिँ त्यहाँ बागमती ताल भनेर बनाइएको छ। त्यस्तै त्यहाँको हाम्रो पनि हामीले त्यसै गरी यहाँबाट ग्राभेल निकालौँ भन्न खोज्या होइन कि हाम्रो पनि एउटा कमला ताल भनेर जस्तो बाबा ताल भनेर बन्दीपुरमा बनाइएको छ, कर्जना नगरपालिकामा छ। हाम्रो नगरपालिका कमला खोला भनेपछि त नेपालभरि होइन कि विश्वमा चिनिएको एउटा खोला हो होइन।
प्रसिद्ध
त्यस कारणले गर्दा यहाँबाट चाहिँ हाम्रो पनि चाहिँ त्यो पर्यटन स्थललाई हामी एकदम व्यवस्थित बनाऊँ।
बाहिरी पर्यटक आउँदा यहाँको नेपालीहरूको उन्नति प्रगति हुन सक्छ।
हजुर, हजुर, बाहरका पर्यटकहरू आउँदा यहाँको उन्नति, हाम्रो जुन आन्तरिक स्रोत बढ्ने हुन्छ, जे हुन्छ त्यही।
बाहिरी पर्यटकहरू आउँदा यहाँ
अब जस्तो सपोजको लागि कहीँ साइड साइडमा कटेज बनाइदिने, कहीँ क्यान्टिन खोलिदिने होइन, अब जाँदाखेरि एउटा टिकटको सिस्टम बनाइदिने, जे जस्तो हुन्छ आन्तरिक स्रोतको लागि।
तपाईँको योजना छ?
हजुर, यो मेरो योजनै छ। शिक्षा, स्वास्थ्य अनि त्यसपछिबाट के अरे कृषि अनि रहेको कुरा बाटोघाटो पनि एकदमै जटिल अवस्था छ। जस्तो त्यसको साथसाथै यो पर्यटन स्थल मेरो सपना हो, ड्रिम ल्यान्ड हो र अति विपन्न जुन परिवार छ उहाँहरूको लागि, दलितमा मात्रै होइन अरू जातिहरूमा पनि चाहिँ अति विपन्न हुने भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ एउटा सिआइसी संस्थासँग हामी समन्वय गरेर त्यो एउटा सम्पूरक कोषबाट चाहिँ हामी जसरी हुन्छ त्यो के अरे उहाँहरूसँग समन्वय गरेर चाहिँ हामी उहाँहरूलाई अहिले यसपालि जति सकिन्छ 100वटा घर बनाउन सकिन्छ, अर्को वर्ष 100वटा बनाउन सकिन्छ, त्यो हिसाबले एउटा हामी बस्ती नमुना बस्ती बनाउने पनि सोचमा छौँ। पर्यटन स्थल पनि हाम्रो सोच हो, मेरो मात्रै होइन, नगरपालिकाकै कार्य नगर यो गणेशमान चारनाथ नगरपालिकाकै सोच हो यो।
खास गरी किसानहरूको समस्या छ मल खादको, मल खादको व्यवस्था कहिले गर्छ गणेशमान चारनाथ नगरपालिका?
हजुर, मल खादको व्यवस्था चाँडै नै हुन्छ। अहिले अब हाम्रो जुन वाडा वाडामा डिलर दिएको कारणले गर्दा धेरै नै धाँधली, जस्तो कमै के अरे जति वाडालाई आएको छ।
तपाईँले अनुगमन गर्नुभएको छ?
अनुगमन मैले विगतका दिनमा म जनप्रतिनिधि थिइनँ र जतिखेर जनप्रतिनिधि नहुँदा गुनासो आउँथ्यो उहाँहरूको, त्यो गुनासो मैले लिएर आउँदाखेरि अब कुरा सुनवाई हुँदैन थियो होइन। र अहिले म खुद जुन समस्या भोगेको, विगतका दिनमा समस्या भोगेको कुराहरू यहाँ अहिले आएर यो स्थानमा बसेको छु र मैले चाहिँ के विचार लिएको छु भने मल खाद जुन अवस्थामा मल खाद आएका छन् र त्यो कुनै पनि वाडा वाडालाई डिलर नदिएर नगरपालिकाले बरु एउटा कर्मचारीलाई त्यहाँ राखेर 11वटा वार्डमा जुन 11वटा वार्डलाई डिभाइड गरिदिने र जति आएको छ त्यही चाहिँ 11वटा वाडालाई किसानहरू प्रत्यक्ष किसानलाई प्रत्यक्ष नगरपालिकाले नै वितरण गरोस्, कुनै डिलरले होइन। डिलरले विगतका दिनमा धाँधली गरेर किसानहरू समक्ष पुग्दै पुगेन, किसानहरूलाई गएन, ब्ल्याकमा चाहिँ उहाँहरूले किसानहरूलाई डिलरहरूले चाहिँ अरूलाई वितरण गरिदिनु भयो। अब जस्तो 3000 पर्नेलाई 6000 गर्नुभयो।
तपाईँले पहिलो पटक निर्वाचित भएर आउनुभएको छ गणेशमान चारनाथ नगरपालिकामा, कस्तो महसुस गर्नुभयो?
हजुर, म मेरा जुन जनता भोटरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी एउटा चुनाव भन्ने बित्तिकै पहिला सुरु हामी के सोच्छौँ भने बिना पैसाको हुन सक्दैन। हाम्रो गणेशमान चारनाथको मेयर उपमेयर हजुरले हामी चुनावी दौरानमा हुँदा पनि हजुरले हाम्रो इन्टरभ्यू लिनुभएको थियो होइन, र त्यतिखेर पनि तपाईँहरूलाई थाहा थियो उहाँहरूसँग अवस्था थिएन।
हजुर,
हामी एउटा जिरो लेभल भनौँ न, यहाँ जति पनि मेयर उपमेयरको क्यान्डिडेटहरू हुनुहुन्थ्यो उहाँहरूको अनुपातमा हामी चाहिँ एउटा आर्थिक अवस्थाले चाहिँ जिरो लेभलमा थियौँ। तर पनि यहाँको जनताले र भोटरले विश्वास गरेर उहाँहरू आउनुपर्छ भनेर यसरी जनताहरूले चुज गरेर हामीलाई यहाँ पठाउनु भयो। जनताहरूको आशा भरोसालाई हामी निराशा हुन दिँदैनौँ, उहाँहरूको भलाइकै लागि काम गर्छौँ। हामी रात दिन खटेर पनि नगरलाई समृद्ध नगर बनाउने र जनता हरेक प्रत्येक जनताहरूको घर घरमा गएर उहाँहरूको गुनासो सुनेर उहाँहरूका समस्या समाधान गर्ने।
विद्यालयको अवस्था कस्तो छ र शिक्षकको अभाव बढी छ कि छैन?
यो नगरपालिकामा शिक्षकको अभाव धेरै नै छ। विगतका दिनमा जस्तो जनप्रतिनिधिज्यूहरूबाट जुन हिसाबले शिक्षकलाई हेरीफेरी गरियो त्यो हिसाबले शिक्षकहरू स्कुलमा जान पनि मान्दैनन्। अब हामीले विगतका दिनमा जे भए भए अब त्यसलाई नकोट्याएर हामी चाहिँ कसरी राम्रो गर्ने भन्ने पक्षमा हौँ। जनप्रतिनिधिहरू विगतका त्यही कुरा कोट्याइराख्यो भने हामीलाई 5 वर्ष त्यही गर्न लाग्छ। त्यस हिसाबले गर्दाखेरि हाम्रो चाहिँ यसपालि शिक्षामा यो हाम्रो जुन 79-80 को बजेटमा हामीले 1.5 करोड रुपियाँ शिक्षाको लागि राहत शिक्षक कहीँ भर्ती गर्नुपर्छ भने त्यहाँ राख्ने, जहाँ अब प्रावि लेभलको शिक्षक हुनुहुन्छ उहाँलाई अनुभव छ र उहाँले नेवारीमा पढाउन सक्नुहुन्छ भने उहाँलाई प्रोत्साहन भत्ता दिएर त्यहीँ सेटल गर्ने, आफूले नगर कार्यपालिकाबाट र विद्यालय व्यवस्थापन समितिबाट निर्णय गरेर हामीले गर्ने एउटा सोच बनाएका छौँ। सोच मात्रै होइन, यो गर्नै पर्छ। र विद्यालयमा पढाइ पठन पाठन जस्तो अब अहिले म दुईवटा स्कुलमा अनुगमनमा जाँदाखेरि गोदार स्कुलको कुरा गर्दाखेरि बिहान स्कुल आएको छ, विद्यालय आएको छ, हाजिर गरेको छैन। अनि मैले उहाँ आउनु भएको थियो भन्दा आउनु भएको थियो तर हाजिर गर्न बिर्सिनु भयो। र बिहान के अरे बिहिबारको दिन थियो अनि सबैले टिफिनसँग मात्रै हाजिर गरेको छ, शुक्रबार जाँदाखेरि कसैले हाजिर गरेको छैन। र मैले त्यहाँ रोक लगाइदिएँ, फोटो खिचेर मैले भने नआउनुहोस्, अब नगर्नुहोस् अहिले हाजिर, तपाईँको बिदा छ भने हाफ बिदा लेख्नुहोस्, के गर्नुहोस् त्यो सिस्टममा मिलाउनुहोस्, त्यसरी हुँदैन। र स्कुलमा पठन पाठनको व्यवस्था पनि अब स्कुलमा टिचरहरू अब के अरे नभएको अवस्था र त्यही हुनाले गर्दा हामीले टिचर थप्नुपर्ने ठाउँमा टिचर थप्ने, पाठ्यपुस्तक थप्नुपर्ने ठाउँमा पाठ्यपुस्तक थप्ने र जहाँका टिचरहरूभित्र जुन विद्यालयभित्र जुन राजनीति गर्ने टिचरहरूलाई हुन्छ यही नगरपालिकाभित्र सरुवा गरिदिने र यस्ता त्यो पनि गर्नुपर्ने हुन्छ।
निकास फालिदिने कि
यदि उहाँहरूलाई अब सरुवा गर्दाखेरि पनि उहाँहरूले त्यही लेभलले अब जहाँ जानुहुन्छ त्यहीँ राजनीति सिकाउन थाल्नुहुन्छ भने त्यस्तो टिचर चाहिँदैन विद्यालयमा।
तपाईँको यो चेतावनी बुझ्न सकिन्छ?
हजुर, म चेतावनी होइन, अहिलेसम्म रिक्वेस्टै गरिरहेको छु उहाँहरूलाई र उहाँहरूले मलाई पनि पत्याउनु भएन भनेदेखि पछि गएर चाहिँ उहाँहरूको लागि पनि नराम्रो हुन्छ र शिक्षाको अवसरमा, शिक्षाको अवस्थामा हामी कन्जुस्याइँ गर्न सक्दैनौँ। विद्यार्थीलाई शिक्षा पाउनु पर्यो, राजनीति पछि भविष्यमा गएर उहाँहरूले सिक्नु नसिक्नु त्यो विद्यार्थीहरूको मनोभावको कुरा हो। पढाइ पनि हुन्छ पोलिटिकल साइन्स, राजनीतिमा जस्तो म पनि पढेको छु पोलिटिकल साइन्स, त्यस्ता कुराहरू आउँछन् पछि गएर। तर अहिले जुन क्लासैदेखि उहाँहरूले कुर्सीमा बसिरहने, आफू चिया खाने, स्कुलमा उहाँ लडेका छन्, उता लडेका छन्, टाउको फोराफोर गरेका छन्, त्यो नहेर्ने धेरै प्रवृत्ति हाम्रो गणेशमान चारनाथ नगरपालिकामा छ। हामीलाई यही 10 गतेसम्म नगरसभाको लागि हामी फोकस भएर बसेका थियौँ। अब यो 2-3 दिनमा हामीले आफ्नो यो जुन योजनाका सबै कामहरू सकिसकेर चाहिँ फोकस चाहिँ हामीले शिक्षाका प्रत्येक विद्यालयमा अनुगमन गर्ने। अब प्रत्येक विद्यालयमा यो आउँदो दिनमा हामीले सीसीटीभी फुटेज भनेर त्यो पनि राखिदिने। यहीँ बसी बसी हामीले उहाँको जुन उहाँहरूले पढाउनु भएको छ कि छैन हरेक एक्टिभिटी क्रियाकलापहरू, स्वास्थ्य चौकी, के अरे स्कुल, हजुर साउन महिना पछाडि त योजनै सुरु हुन्छन् र पहिलो योजनामा शिक्षा, हजुर हामी पोहोर साल होइन यही आउँदो असोजसम्म हजुरले देख्न सक्नुहुनेछ।
साउन महिनापछि हुन्छ, यो साल हुन सक्छ। तपाईँको पहिलो प्राथमिकता के छ?
मेरो पहिलो प्राथमिकता भनेकै पहिला शिक्षामा सुधार, स्वास्थ्यमा पनि सुधार हुनु पर्यो।
अरू के छ?
जस्तो अहिले कोरोना खोप मुक्त भनेर एउटा हाम्रो चाहिँ अलिकति जुन उब्रेका जति पनि रहेका जुन नयाँ हाम्रा के अरे बालबालिकाहरू थिए या अरू मान्छेहरू जो खोप लगाउन डराइरहेका मान्छेहरू थिए, उहाँहरूलाई चाहिँ हामीले खोप लिनुपर्छ। कोरोना विरुद्धको खोप लिँदा हामीलाई जस्तो अहिले फाइदै भएको छ। अब 3-3 महिनामा ज्वरो आउने मान्छेलाई ज्वरो आइराखेको छैन, त्यसैले यो नराम्रो होइन, राम्रै हो भन्ने एउटा जनचेतनामूलक कार्यक्रम गराएर र बाँकी रहेकाहरूलाई पूर्ण खोप सहितको नगरपालिका घोषित गर्ने। र अर्को कुरा अब जुन यो अहिले बाँध त भइहाल्यो र पहिलो अर्को कुरा घरेलु हिंसा जुन छ नि, जुन महिलाहरू अब जति कोही मान्छे हुन्छन् जुन न्यायको पोस्टमा बसेर पनि ऊ खुद आफै पनि अन्यायमा परिरहेका हुन्छन्। जो बाहिर हिँड्दाखेरि सुटबुट लगाएर हिँड्या हुन्छ, हेर यसको कति राम्रो यसको लाइफ भनेर भन्या हुन्छन्, तर भित्र उसको आत्मालाई नै थाहा हुन्छ के हुन्छ भनेर। र ती सब कुराहरूबाट चाहिँ महिलाहरूले वञ्चित नहुनु परोस्, आफैले आत्मा स्वाभिमानले हिँड्न सकुन् होइन। र ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, अपाङ्गहरूलाई सम्मान गर्ने, हाम्रा जी अभिभावकहरू हुनुहुन्छ सबैजनालाई आफूहरूले प्रोत्साहन गरिने होइन, त्यस्ता त्यस्ता कार्यक्रमहरू छन्। र एउटा कुरा चाहिँ मेरो यो छ कि हाम्रो 5 नम्बर वार्ड हाम्रो 27 किलोमिटर छ क्या, 5 नम्बर वार्ड एउटै वार्ड हाम्रो 27 किलोमिटर छ। त्यो वार्डलाई चाहिँ हामीले यसपालि नगरसभाबाट पनि हामीले कुरो राखेका छौँ। अब त्यसलाई चाहिँ दुईवटा वार्ड बनाउनुपर्छ भनेर भनिरहनु भएको छ। अब त्यो वार्ड दुईवटा बनाउँदाखेरि अब चुरेमा चाहिँ सिमाना राखेर अनि उतातिर 12 नम्बर र यतातिर 5 नम्बर भनेर भन्ने कुरो पनि उठिरहेछ र त्यो बनाउनु पनि अति आवश्यक छ, किनकि 70 लाखको बजेट यसपालि प्रत्येक वार्डमा सिलिङ बजेट गयो। 70 लाखको बजेट जाँदाखेरि 11 नम्बर वार्ड सबैभन्दा सानो, 5 नम्बर वार्ड सबैभन्दा ठुलो, त्यो भएको कारणले गर्दाखेरि 5 नम्बर वार्ड 11 नम्बरको त्रिपल छ। त्यसैले त्यो 70 लाखले त बिचरा त्यो कुनै ठाउँमा पनि केही हुँदैन। त्यही हुनाले गर्दाखेरि हामीले यसपालि भन्यौँ भौगोलिक हिसाबले हामी बजेट सिलिङ गरौँ भन्दा उहाँहरू मान्नु भएन। र अर्को साल मलाई लाग्छ राजस्व सङ्कलनको आधारमा र भौगोलिक हिसाबमा हामीले चाहिँ सिलिङ बजेट तय गर्नेछौँ। जुनै कुन वार्डले बेसी राजस्व सङ्कलन गरेर दिनुभएको छ, कुन वार्डले राम्रो गर्नुभएको छ र सबैभन्दा राम्रो वार्ड कुन छ, त्यो हिसाबले हामी बजेट सिलिङहरू पनि गर्नेछौँ। र त्यो 5 नम्बर वार्डको जुन घोरम तितरिया भन्ने ठाउँ छ, त्यहाँ चाहिँ अहिलेसम्म धेरै नै विकट छ। त्यहाँ कुनै सुत्केरीलाई व्यथा लाग्यो भनेदेखि न उता हस्पिटल जान पाउँछ न यता आउन पाउँछ। त्यो त्यहाँ आउँदा आउँदै 27 किलोमिटर आउँदा आउँदै उसको त्यहीँ परान छुट्छ, आमा पनि मर्ने र बच्चा पनि मर्ने, कोही बिरामी मान्छे अक्सिजन नपाएर मर्ने अवस्था छ। अब विद्यार्थीहरू पढ्न आउन नसकेर 5, 2, 3 सम्म भर्खर त्यो घोरम तितरियामा एउटा स्कुल खोल्या छ, दुईजना बाल कक्षाका शिक्षकहरूले मात्रै सञ्चालन गरेका छन्। अब त्यहाँनिर टिचरको परिपूर्ति गर्ने, आवश्यक फर्निचर परिपूर्ति गर्ने प्रत्येक विद्यालयहरूमा, त्यो हिसाबले हामी के अरे जाँदैछौँ। र यी त्यो घोरम तितरियामा चाहिँ एउटा योजना हाम्रो रोड सडक जुन काठमाडौँ जाने जस्तो बाटो साइडमा ढुङ्गा ढुङ्गा राखेर हुन्छ कि के गरी हुन्छ, पहिरो नझर्ने गरी एउटा रोड सडक खोलिदिन पाए चाहिँ भविष्यमा हामी सबै हाम्रा नाम चाहिँ सबैले लिइरहन्थे भन्ने एउटा यो छ। अब अठोटै ल्याएको छु यो रोड खोल्ने, प्लस अर्को जुन यो के भयो यो हाम्रो पर्यटन स्थल भयो हैन, हरेक छन् जस्तो क्वारेन्टाइनलाई व्यवस्थित गर्ने, अब त्यहाँ अब जुन कोरोना लागेर आएका छन् भने चेकअप गरेर त्यहाँ राख्ने, अब अर्को वृद्धाश्रम पनि छ त्यसलाई पनि व्यवस्थित गर्ने र मनोसामाजिक एउटा जुन एउटा त्यो हुन्छ त्यो पनि भवन बनाएर त्यसलाई पनि राख्ने र एउटा जुन यो लागु पदार्थमा लागेका छन् युवाहरू प्रत्येक ठाउँमा धर्मशाला बनाएको छ, त्यही धर्मशालाभित्र बसेर जाँड खाँदै बस्दै त्यो लागु औषधमा फँसेका युवाहरूलाई चाहिँ कसरी सम्झाउन सकिन्छ, कुन प्रचार प्रसार मार्फत सम्झाउन सकिन्छ, कुनै तालिम दिएर सकिन्छ कि के गरी सकिन्छ, यदि नसकिएको खण्डमा सुधार केन्द्रमा राखेर एउटा सुधार गृह खोल्ने भन्ने कुरा पनि छ।
अठोट लिनुभएको छ,
आमा समूहहरूको लागि एउटा आमा समूह भवन बनाउने भनेर भन्ने त्यो पनि लक्ष्य छ। र अर्को कुरा हाम्रो जुन यो जति पनि न्यायिक समितिमा आएका मुद्दाहरू छन् ती मुद्दाहरूलाई चाहिँ मैले सक्ने म सर सल्लाह गरेर आफ्ना यहाँ के अरे न्यायिक समितिका हाम्रा साथीभाइहरूसँग, मेरो सरकारी वकिल, हाम्रो सरकारी वकिल हुनुहुन्छ दीपक विश्वकर्मा यहाँको, उहाँसँग सल्लाह गरेर सकिन्छ भनेदेखि यही नगरपालिकामा निरूपण गर्ने र नसकेको खण्डमा चाहिँ हामीले हेर्नै नसक्ने मुद्दा छ भने चाहिँ मात्रै बाहिर पठाउने भनेर एउटा मैले त्यतिखेर जतिखेर म शपथ ग्रहण गरेको थिएँ त्यतिखेर मैले अठोट लिएको थिएँ।
तपाईँको आगामी रणनीति के छ?
मेरो आगामी रणनीति भनेकै अब अहिले तत्काल चाहिँ हामी विगतका दिनमा त अब जे भए भए, आउँदा दिनहरूमा जुन राम्रो काम गर्दै जाउँ, जनताहरूको मन जित्दै जाउँ र विकास गर्दै जाउँ। विकास गर्नु नै सबैभन्दा ठुलो कुरा हो र विकास पनि यो हिसाबले गरौँ। आज बनाएको पिच फेरि भोलि अहिले हेर्दाखेरि विगतमा 3 वर्ष अगाडि बनाएको पिच त छगडियामा अहिले पुरै धुजा धुजा भएको छ, फेरि त्यहाँ अर्को बजेट हाल्ने अवस्था आएको छ। त्यसैले गर्दा हरेक चिज काम गर्दा नियम कानुन र एकदम आफ्नो जुन व्यवस्थित ढङ्गले हामी जाने र समृद्ध नगर बनाउने, सबैलाई साथ मिलाएर हिँड्ने, कसैको मन दुखाउन नसक्ने र सबैलाई चित्त बुझाउने हिसाबले जाने एउटा मेरो लक्ष्य छ।
अहिले खास गरी टिकटकबाट हाम्रा मधेसका चेलीबेटीहरूले टिकटकबाट अश्लीलता फैलाइरहेको छ। त्यसपछि पब्जी गेम र टिकटक तपाईँ जनप्रतिनिधिको नाताले बन्द हुनुपर्छ कि हुनु पर्दैन, के छ धारणा तपाईँको, प्रतिक्रिया के छ?
हजुर, यसमा चाहिँ म चाहिँ एकदमै धेरै एग्री नै छु, बन्दै हुनुपर्छ। पब्जी भनेर अब अहिले जुन बच्चाहरू हुन्छन्, अहिले जुन बच्चा बालबच्चा 8-9 वर्षका 3 वर्षका बालबालिकादेखि त्यो मोबाइल हेरेपछि मात्रै खाना खाने, मोबाइल नभयो भने खानै नखाने, सासै नफेर्ने जस्तो अवस्थामा पुगिसकेका छन्। त्यस कारणले गर्दा यो पब्जी चाहिँ इमिडिएटली सरकारले, म आफ्नो स्थानीय सरकार गणेशमान चारनाथ नगरपालिकाबाट पनि पहल गर्न चाहन्छु, त्यो पब्जी गेम बन्द होस्। र टिकटकका जुन कारण छन्, टिकटकका कारणले राम्रोको लागि त कुनै पनि मिडिया म्यासेज भनेको राम्रैको लागि हुन्छ, हामीले राम्रोको लागि सदुपयोग गऱ्यौँ भने अब कुनै कुनै चिज हुन्छ राम्रैका लागि हुन्छन्, बनाएका हुन्छन्, तर त्यसलाई एउटा फाइदा लिएर टिकटकमा लाइभ बसेको छ, विदेशमा कमाउन गएका हरेक हाम्रा दाजुभाइहरू छन्, उहाँहरूले गिफ्ट फ्याँकेर लाइभमा बसेको छ भनेर अब कसै कुनै लेडिजहरूलाई दिदीबहिनीहरूलाई लाइभमा बसेको छ भनेर अब घरमा पठाउनु पर्ने पैसा उहाँहरूले गिफ्टमा पठाइरहनु भएको हुन्छ। घरमा उहाँ बालबच्चालाई के अरे स्कुल पढाउनु पर्ने हुन्छ, स्कुलको फिस तिर्नुपर्ने हुन्छ, अब खाना के अरे खुवाउनु पर्ने हुन्छ, कुनै ब्याङ्कबाट किस्ता लिएर त्यो बुढोलाई विदेश पठाएको होला, किस्ता तिर्नुपर्ने हुन्छ। त्यस्तो ठाउँहरूमा चाहिँ उहाँहरूले सोचै नराखिकन एउटा टिकटक लाइभ बसेका बहिनी दिदीबहिनीहरूलाई चाहिँ गिफ्ट उडाएर एउटा घर संसार बिगार्नु। र अर्को कुरा अब छँदा खाँदाको आफ्नो घर व्यवहार तोडेर आफ्नो परिवारप्रति ध्यानै छैन, टिकटकमै ध्यान दिनु र आफ्नो छँदा खाँदाको घर बिगारेर यो छोडेर यो घर छोडेर अर्को घरतिर जानु, अर्को मान्छेहरूतिर भेटघाट गर्न जानु, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ धेरै नै गन्दगी फैलाइसकेको छ। जस्तो टिकटकमा बनाउँदा बनाउँदै गएर टिकटकमा तारमा झुनिएर मर्नु, पुलबाट हाम फालेर मर्नु, भिरबाट हाम फालेर मर्नु, यस्ता कुराहरूले गर्दा यसले चाहिँ टिकटकले पनि राम्रो उपलब्धि गरेको जस्तो चाहिँ लाग्दैन।
बन्द हुनुपर्छ कि हुनु पर्दैन?
टिकटक र यो पब्जी गेमहरू चाहिँ सबै बन्दै हुनुपर्छ।
राष्ट्रिय स्तरबाट उठाउनुपर्छ यो कुरा।
हजुर, राष्ट्रिय स्तरबाटै आवाज उठाउनुपर्छ। मलाई लाग्छ विगतको दिनमा एउटा सांसदज्यूले आवाज पनि उठाउनु भएको थियो र त्यो कुरा नोटमा पनि लेखिएका छन्। अब ती कुराहरूलाई चाहिँ यहाँबाट पनि हामी स्थानीय बाट पनि म यहाँ गणेशमान चारनाथ नगरपालिकाको तर्फबाट पब्जी र टिकटक दुइटै बन्द हुनुपर्छ। यो एउटा विकृति हो, यसलाई सदुपयोग गर्न नजानेर विकृतिमा फैलाइयो, त्यस कारणले यो अहिले तत्काल बन्दै हुनुपर्छ र यो राम्रो हुन्छ। यसैमा सबै।
नगरपालिकाको कर्मचारीहरू जनतालाई टेर्दैन, तपाईँहरू टेर्छ कि टेर्दैन? यो खास नगरपालिकामा के छ कर्मचारीहरू?
हजुर, नगरपालिकाको कर्मचारीले सहीमा जनप्रतिनिधिलाई टेर्दैन। यो विगतका दिनको कुरा गर्छु म। जतिखेर म के अरे शपथ ग्रहण गरेर यहाँ आएँ, जो मैले देखेको छु नगरपालिकाको कर्मचारीहरू विगतका दिनमा जनप्रतिनिधि आउँदाखेरि त्यहाँ बाहिर गेटबाट ढोका खोलेर झोला बोकेर उहाँको झोला बोकेर यहाँ भित्र ल्याउँदासम्म पानी खाने कि के खाने भनेर सोधिन्थ्यो। तर उहाँ नै जनप्रतिनिधि जतिखेर म र जितनारायण दाई विजय भएर हामी पहिलो कार्यकाल हामी यहाँ आयौँ नगरपालिकामा आउँदाखेरि उहाँहरूले हामीलाई नमस्कार समेत गर्नु भएन।
तपाईँहरू कद छोट भएको कारणले गर्नुभएको कि
हो, कद छोट त्यो मैले त्यो पनि भने र मेयर साहेबले त मजाक मजाकमा भन्नुभयो म सबैभन्दा होचो छु, त्यो कारणले गर्दा मलाई नगरे हो कि त्यो पनि भन्नुभयो।
इन्डिकेट गर्छ,
तर त्यो होइन, एउटा पद भनेको पद हो। हामीले अब हामीलाई मलाई चाहिँदैन, म आफ्नो काम आफै गर्न सक्छु।
तर मान सम्मान भेट्नुपर्छ।
मेरो झोला हो, मेरो झोला होइन, मलाई मान सम्मान भन्नाले एउटा रेस्पेक्टेड हाकिम, हामी अब नगर उपप्रमुख र प्रमुख, नगर प्रमुख भनेको नगरपालिकाको प्रमुखै हुन्छन्। उहाँलाई चाहिँ अब केही गर्न सकिँदैन भने गुड मर्निङ सर, अब के, अब कुनै रेस्पेक्ट त्यो हामीलाई त्यो हाम्रो अगाडि थुरुरु कामेर बस्नु, हामी धेरै नै शासन गर्न आएका हौँ भनेर भनेका होइनौँ। हामी सेवक हौँ, जनताको सेवक हौँ। हामीले जनताहरूलाई चाहिँ सेवा दिनको लागि हामी यहाँ आएका हौँ।
नोकर बनेर काम गर्नुहुन्छ, नोकर बनेर काम गर्न चाहनुहुन्छ खास
हजुर हजुर, होइन, उहाँ त्यस्तो होइन, हामी चाहिँ जनता हो। हजुर, हामी चाहिँ जनताको नोकरै भएर काम गर्न चाहन्छौँ, तर हामीले यहाँ कर्मचारीहरूलाई दुःख दिन आएका होइनौँ।
सेवक।
हामीसँग कुनै कुरा सेयर गर्नुहोस्, कुनै कुरा बोल्नुहोस्, कुनै कुरा केही छ भने भन्नुहोस्, तर उहाँहरूको भनाइ चाहिँ उहाँहरूले जुन दिन पहिलो दिन गर्नुभयो त्यो र अहिले पनि अहम छ कुनै कुनै कर्मचारीलाई, मैले यसलाई स्यालुट नगर्दा के हुन्छ, मैले यसलाई नमस्कार नगर्दा के हुन्छ। धेरै नै पोस्टमा अधिकृत लेभलका कुनै फाँटका छन्, नाम म तोक्दिनँ, उहाँहरू अब म आफूले आफूलाई मै हुँ भन्छन्। यो उपप्रमुख भने यो को हो र, केही फरक पर्दैन यसले, प्रमुख भनेको आफ्नै गाउँको त हो नि, किन त्यसलाई हेर्ने जस्तो फिल यहाँको कर्मचारीहरूमा छ। र यो चाँडै नै म चाहिँ अब 2 दिनभित्र भोलि भरिसक सकिन्छ भने भोलि नै एउटा कर्मचारी बैठक राखेर उहाँहरू अनुशासित हुनु पर्यो। कर्मचारी भएर राजनीति गर्न पाएन, कर्मचारी एउटा सरकारी ड्रेस लगाएर राजनीति गरेर हामीलाई चुनेर पठाइसकेका छन् जनताहरूले। त्यस कारणले गर्दा उहाँहरूले आफ्नो 10 to 5 duty गर्नु पर्यो र के गर्दा ड्युटी गर्दा या कुनै काम गर्दाखेरि नगर प्रमुख उपप्रमुखलाई लुकाउनु भएन। हरेक कुरा नगर प्रमुख उपप्रमुख हामी नयाँ भएको कारणले हामीसँग जानकारी नहुन सक्छ, हामी समक्ष नआइपुग्न सक्छ, तर यी सबै कुरा हामीलाई जानकारी हुनु पर्यो र उहाँहरूले डराउनु पर्दैन। हामी तपाईँहरूको लागि, तपाईँहरूको अघि नै भनिसकेँ मैले, तपाईँहरूको शासक होइन, तपाईँहरूलाई पनि हामी सेवै दिन्छौँ र डराउनु पनि पर्दैन। तपाईँहरूको असार मसान्तमा म्याद थपिन्छ कि थपिँदैन, त्यो चाहिँ फेरि कर्मचारीमा छ, हाम्रो म्याद थप्छ कि थप्दैन यो म्याडमले, त्यस्तो हुँदैन। हामीले तपाईँहरूको खाइप्याइ आएको जति पनि जागिर छ तपाईँहरू यथावत रहनुहुन्छ, तर काम गर्नुहोस्, काम गर्नुहोस्। कार्यालय सहयोगीको पदमा हुनुहुन्छ, त्यो कार्यालय सहयोगीको पदमा बसेको मान्छेले उपमेयर बनेर काम गर्न चाहिँ पाइँदैन। फेरि कार्यालय सहयोगीकै ठाउँमा काम गर्नु पर्यो। उपमेयरको सहयात्री हुन सक्छ, हिँड्न सक्छ, मेयरको सहयात्री हुन सक्छ, प्रमुख प्रशासक अधिकृतको सहयात्री हुन सक्छ, तर कार्यालय सहयोगीको पदमा बस्ने अनि त्यसपछि उपमेयरको टाउकोमाथि या मेयरको टाउकोमाथि, जनप्रतिनिधिको टाउकोमाथि बसेर गिरी खेल्न चाहिँ पाइँदैन। आफ्नो स्थानमा बस्नुहोस्, आफ्नो काम गर्नुहोस्।
तपाईँको सुझाव
तपाईँहरूको हजुर यो मेरो सुझाव हो, रिक्वेस्ट हो। अब दुई तिनचोटि रिक्वेस्ट भन्ने, त्यसपछि भएन भने अर्को स्टेप पनि चाल्नुपर्छ, तर कर्मचारी तन्त्र चाहिँ अलिकति सुध्रिनुपर्छ। हजुर, चल्दैन, कुनै पनि ठाउँमा चल्दैन।
चल्नेवाला छैन। लास्टमा के भन्नुहुन्छ?
म लास्टमा धन्यवाद मलाई यति समय दिनुभएकोमा र मैले यो जुन हजुर सिटी टेलिभिजन मार्फत एउटा के अरे जनता सामु मैले अहिलेसम्म निर्वाचित भएदेखि मेरो समय अनुकूल नमिलेर पनि मैले हजुरहरूलाई समक्ष मैले यो कुरा हजुरहरूको मार्फत मैले जनता सामु कुरा पुर्याउन सकेको थिइनँ, आज कुरा पुर्याएँ र सबैजनालाई म नमस्कार भन्दै म आफ्नो जुन यो समृद्ध नगर बनाउन सपना बोकेको छु, पर्यटन स्थल एकदम हराभरा एउटा मतलब बाहिरबाट आउँदाखेरि गणेशमान चारनाथ नगरपालिका फलानु उपमेयरको पालामा यस्तो भएको रहेछ, फलानु मेयरको पालामा यस्तो भएको रहेछ भनेर एउटा शिलामा नाम लेखियोस्, सबैले गुणगान गाउन् र सबै यहाँका जनताहरू को मन मनमा म बस्न सकौँ, उहाँहरूको हरेक सेवामा म आफ्नो तल्लीन भएर लाग्न सकौँ। मेरा आफ्ना के अरे मेरा आफ्ना जुन हाम्रा जनताहरू हुनुहुन्छ, आफ्नो भोटरहरू हुनुहुन्छ, उहाँहरू मेरा अभिभावक हुनुहुन्छ। उहाँलाई म जनता होइन अभिभावक भन्न चाहन्छु। उहाँहरूलाई म सेवा दिन तत्पर एकदम एनी टाइम म 24 घन्टा उहाँहरूको सेवामा म हाजिर हुन्छु भन्न म चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
ओ छलथि गणेशमान चारनाथ नगरपालिका के उप प्रमुख तुलसा पाण्डे पटेल जी, जे हम सब विशेष बातचीत के लिए जे गणेशमान चारनाथ नगरपालिका में एखन देखल जाय बरमझिया में जे एकटा शिक्षक जे राजीनामा दऽ के जे टिकट पाबऽ के लिए राजीनामा देलकै, मुदा टिकट नहि देलाके कारण से ओ फेरसँ विद्यालयमे हाजिरी करऽ गेलै, आन्दोलित छै, ओहिठाम तालाबन्दी सहित भेलै। एहिठाम जब से बातचीत केली जे तुलसा पाण्डे जी पटेल जी जे कहलकै यऽ ओकरा पर हमसब विशेष एक्शन लेब आ ओहिपर अनुसन्धान करब, ओहिके बादे ओहि हिसाबसँ रेखा जी के हमसब भीतर लायब विद्यालयमे, नहि तऽ अन्यथा हमसब शिक्षकके 1.5 करोड़ के हमसब योजना रखने छी। जाहिठामके विद्यालय सबके जे अवस्था छै, विद्यालय सबके केना के सुधार होतै, शिक्षक केना भरपूर होतै आ विद्यार्थी सबके सहज केना होतै, ताहि विषय पे विशेष बातचीत के लिए। आ गणेशमान चारनाथ नगरपालिकामे जे खास के जनता सबके समस्या छै ओ जनता सबके समस्या नहि हमर समस्या छै, तुलसा पाण्डे पटेल जी कहलकै यऽ। आ जनता सबके विशेष कऽ के देखल जाय जनताके आब कोनो समस्या नहि होतै। आ जे एखन बरसातके समय छै, खास कऽ के जे एखन कमलामे जे बाँध एक दू जगह फूटि गेल छै, अनुगमन कऽ रहल छै, ओहिके लेल एखन पूर्व तैयारीके लेल खास कऽ कऽ ओ सब अनुगमन जारी केने छै। आ कार्यपालिकामे मीटिंग कऽ कऽ मीटिंग बैसा कऽ खास कऽ निर्णय लेतै आ अगाडि हिसाबसँ काम करतै। एहि विषय पर विशेष बातचीत के लिए व्यस्त। नमस्कार।